पछिल्लो समय देश र विदेशमा एउटा ठुलो चर्चा र बहस भइरहेको छ, त्यो हो एयरपोर्ट अध्यागमनमा हुने चेकिङबारे। नेपाली युवा युवतीले विदेशमा कमाएर ल्याएको ससाना सामानलाई पनि एयरपोर्टमा रोकिने, झोला खोल्ने र त्यो झोलाबाट ससाना सामानहरू निकाल्ने र जफत गर्ने गरिएको छ। नेपाल सरकारले ती सामानहरूलाई लिलामी गर्नको लागि सूचना समेत निकालिसकेको छ। सरकारले सुखी नेपाली र समृद्ध नेपालको नारा एकातिर लगाउने र अर्कोतिर नेपालीहरूलाई विदेशमा पसिना बगाएर काम गरेर आफ्ना घर परिवारलाई ससाना मोबाइल, चक्लेटहरू ल्याउँदा पनि एउटा नियम बनाउने, कानुन बनाउने र जबरजस्ती तिनीहरूको झोलाबाट निकाल्ने र जफत गर्ने गरेको छ। ठिक छ, एकैछिन हामी मान्न सक्छौँ कि तिम्रो काम र कदम सही हो, तर त्यही अध्यागमनमा हुने सेटिङबारे तिमीलाई थाहा छैन सरकार? के हेर्दैछौ तिमीले? कसरी कुन मुख लगाएर अगाडि बढ्दैछौ? सुखी नेपाली र समृद्ध नेपाल त्यत्तिकै बन्दैन नेपाल सरकार। सुखी नेपाली र समृद्ध नेपाल बनाउनुको लागि हरेक नेपालीको मनमा तिमी बस्न सक्नुपर्छ र छाउन सक्नुपर्छ। हरेक नेपालीले तिमीलाई एक एक सम्मान र एक एक सम्मानका साथ, एक एक सम्मान र सल्युटका साथ अगाडि बढ्न सक्नुपर्छ। हरेक नेपालीले तिमीलाई सम्मान गर्दै अगाडि बढेको देख्न सक्नुपर्छ। नत्र तिमीले सुखी नेपाली र समृद्ध नेपालको नारा लगाउँदैमा नेपाल समृद्ध हुँदैन। आफ्नो 50 डिग्रीको गर्मीमा आफूले काम गरेर कमाएको पैसाबाट आफ्ना आमालाई, श्रीमतीलाई, छोराछोरीलाई, दाजुभाइ, दिदीबहिनीलाई ससाना सामानहरू, मोबाइल जस्ता, घडी जस्ता सामानहरू ल्याउँदा जफत गर्ने तिमीलाई अधिकार कुन शासनले दियो? जनताको निम्ति काम गर्छु र जनताको निम्ति बाँच्छु भनेर तिमी सरकारमा पुगेका हौ। मलाई थाहा छ, यो लोकतन्त्र हो र लोकतन्त्रमा प्रश्न सोध्ने अधिकार पनि छ। मैले प्रश्न सोध्दै गर्दा तिमीलाई नराम्रो लाग्ला, मलाई भन्नु केही छैन, नराम्रो लागेमा मेरो भन्नु केही छैन। तर एक दिन त्यो दिन पनि आउनेछ जहाँ युवा शक्तिहरू अगाडि बढ्नेछन् र तिम्रो यस्ता कुकर्मबारे पर्दाफास गर्नेछ। देशको आधा आर्थिक भार रेमिट्यान्सले धानिरहेको बेला तिनै 50 डिग्रीको गर्मीमा काम गरेर आफ्नो पसिना बगाएर नेपाल आमालाई सम्झँदै नेपालमा परिवार राखेर ती दुःख र पीडा सहेर काम गरेर आफूले ससाना सामानहरू किनेर बालबच्चा, आमा र छोराछोरीलाई ल्याइदिएको सामानमाथि गिद्धे नजर लाउने तिमी को हो? कुन मुखले अगाडि बढ्दैछौ नेपाल सरकार, नेपाल र नेपालीको लागि भनेर कसरी अगाडि बढ्दैछौ? तिमीले चाहेको सुखी नेपाली र समृद्ध नेपाल के हो? हरेक नेपालीहरूको आँखामा आँसु देख्नु नै तिम्रो सुखी नेपाली हो या समृद्ध नेपाल हो? 50 डिग्रीको घामले पोल्दा पनि ऐया नभनिकन कमाएको पैसाले ससाना सामान ल्याउँदा एयरपोर्टमा रोक्ने अधिकार तिमीले त पायो होला सरकार, तर त्यो मनले पाएको छैन जसले दुःख गरेको छ। 33 किलो सुन, 38 क्विन्टल सुनहरू त्यहाँबाट छिर्दाखेरि तिमीले कहाँ हेरेका थियौ, के हेरेका थियौ? तर त्यही 38 किलो र 33 किलो सुन हराएको र छिरेको ठाउँबाट एक पोका मिठाई छिर्न सकेन। मैले केही दिन अगाडि स्ट्याटस पढेको थिएँ एकजना युवाको। उसले भन्दै थिए, आमा मलाई माफ गर्नुहोस्, 33 किलो सुन छिरेको ठाउँबाट, 33 किलो सुन छिरेको ठाउँबाट मैले तपाईँको लागि ल्याएको 1 केजी मिठाई छिराउन सकिनँ, मलाई माफ गरिदिनु होला आमा। हरेक युवाहरूको आँसु लाग्नेछ नेपाल सरकार, याद राख, तिनै युवाहरूको आँसुले तिमीलाई पोल्नेछ र छिटै विद्रोह फैलिनेछ। ससाना कामहरूलाई सम्मानका साथ हामी हेर्ने गर्छौँ, तिमीले चालेका हरेक सकारात्मक कामहरूलाई हामी सपोर्ट गर्नेछौँ, तर 50 डिग्रीको घाममा पसिना बगाएर घर परिवारलाई ससाना सामानहरू ल्याइरहँदा तिमीले एयरपोर्ट अध्यागमनमै ती सामानहरूलाई जफत गर्छौ भने यो सही हुने छैन। हरेक युवाहरू, हरेक युवा शक्तिहरू अगाडि बढ्नु जरुरत छ। परिवर्तनको सुरुवात युवाबाटै हुनेछ। ती युवाहरू अब अगाडि बढ्नेछन्, ती युवाहरूले अब सचेत हुनेछन्, जसले तिम्रा यस्ता कुकर्मबारे पर्दाफास गर्नै पर्छ र अगाडि बढ्नै पर्छ। हरेक युवाहरूको साथ सहयोग तिम्रा हरेक राम्रा काममा छन्, सहयोग गरिरहनेछौँ, तर बिना काममा बेकारमा दुःख दिने काम हामीलाई सही हुने छैन। याद राख, परिवर्तनको सुरुवाती चरणमा छौँ, विद्रोहको चरणमा हामी जान चाहन्नौँ। यसलाई रोक र रोक्नै पर्छ। हामी हरेक युवाको दबाब र गुनासो पनि यही हो। छिटै नै एयरपोर्टमा भइरहेको जुन अध्यागमनमा भइरहेको छानबिन छ, तिमीहरूले झिटी झुम्टा छामिरहेका छौ, तिनलाई रोक्ने काम गर, बन्द गर र सहज र सरल रूपमा हाम्रा विदेशमा रहेका नौजवानहरू, युवा युवतीहरूले कमाएर ल्याएका मिठाई, मिठाई, मोबाइल लगायतका सामानहरूलाई सहज रूपमा छोड्ने प्रयास गर, होइन भने देशमै स्वरोजगारी देऊ। रोजगारी दिन सक्दैनौ भने ती सामानलाई रोक्ने अधिकार तिम्रो छैन। उत्पादन गर्न पनि नसक्ने विदेशबाट ल्याएका ससाना सामानहरू, पसिना बगाएर ल्याएका सामानहरूमा आँखा लाउने अधिकार पनि तिमीलाई छैन। याद राख, यो सबै युवाहरूको आवाज हो। त्यही आवाजभित्रको आवाज बनेर बोल्न बाध्य हामीलाई नबनाऊ र परिवर्तनको सुरुवात भइरहेको बेला विद्रोहको आवाज निकाल्न नपरोस्, म यही चाहन्छु।